मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि फरक भिडियो साथमा उपस्थित भइरहेको छु। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानलमा चाहिँ सब्सक्राइब गरेर त्यसमा चाहिँ घन्टी दबाइदिनु होला भन्दै म रिक्वेस्ट गर्न गइरहेको छु। आजको भिडियोमा चाहिँ मेरो युट्युबमा चाहिँ पहिलोचोटि गरेको फर्स्ट भिडियोको ब्लग चाहिँ तपाईहरुलाई मैले मेरो युट्युबमा पहिलोचोटि भिडियो हालेको ब्लग चाहिँ म तपाईहरुलाई यो भिडियोमा देखाउन गइरहेको छु। मैले पहिलोचोटि गएको भिडियो चाहिँ मुक्तिनाथको के अरे मुस्ताङको चाहिँ मुक्तिनाथ भन्ने ठाउँको चाहिँ एउटा भिडियो क्लिक गरेको छु। फुल भर्टिकल भर्जनमा छ हैन। तपाईहरुले त्यो हेर्नुहोला। म चाहिँ थोरै स्किप गरेर चाहिँ त्यो भिडियो चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु, तपाईहरुले हेर्नुहोला। अनि मेरो पहिलो भिडियोमा चाहिँ एकदम राम्रो थियो। अनि पहिलाको भिडियोहरू चाहिँ मैले यस भिडियोमा चाहिँ तपाईहरुलाई देखाउँछु।
तलबाट जाउँ कि यता? तलबाट जाउँ है, होइन?
Now reach Muktinath Mandir.
ल ल, जाऊ जाऊ, नुहाउँदै जाऊ, नुहाउँदै जाऊ। जाऊ जाऊ, नुहाउँदै जाऊ। नुहाउँदै जाऊ।
हजुरहरूले हेरिसक्नुभयो त्यो मेरो त्यो अगाडिको पहिलोचोटि भिडियो हैन। मेरो युट्युबमा आउँदाखेरि पहिला मेरो सुरुमा युट्युब गर्छु भनेर मैले त्यो भिडियो चाहिँ मैले बनाएको थिएन हैन। गर्दा गर्दै अनि युट्युबमा भित्र छिरिसकेपछि अनि युट्युबमा चाहिँ यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ, भिडियोमा चाहिँ ब्लग हाल्नुपर्छ, एउटा भिडियो हाल्नुपर्छ, त्यसमा भिडियो हाल्नुपर्छ भन्ने त सुनेको थिएँ युट्युबमा चाहिँ मैले हैन। तर भिडियो एडिटिङ गरेर भिडियो हाल्नु, यसरी हाल्नु, उसरी हाल्नु भनेर मलाई केही पनि थाहा थिएन। सिर्फ मैले भिडियो चाहिँ एडिट हल्का गरेर भिडियो चाहिँ मैले हालेको थिएँ त्यो बेलामा चाहिँ। तर एडिट भन्ने शब्द चाहिँ मलाई खासै धेरै ज्ञान थिएन त्यो बेलामा चाहिँ हैन। यो चाहिँ 2072 भनेको चाहिँ 2072 सालको चाहिँ त्यो भिडियोमा चाहिँ मैले फर्स्ट युट्युबमा चाहिँ फर्स्ट भिडियोको चाहिँ ट्राभलको भिडियो चाहिँ मैले राखेको थिएँ। तपाईँले अगाडि पनि हेरिसक्नुभयो होला। पहिलाचोटिको भिडियो हाल्दा र अहिलेको भिडियो हाल्दाखेरिमा धेरै फरक, आकाश जमिनको फरक छ हैन। किनकि युट्युबमा आउने भएपछि अलिकति लेभल इन्क्रिज हुनु पनि पर्छ होइन। अनि युट्युबमा अझै काम गर्दै गयो भने योभन्दा अझै माथि बेसी लेभलमा पनि जान सकिन्छ हामीहरू होइन। मेरो चाहिँ पहिला मेरो माइक थिएन, अनि राम्रो क्यामेरा थिएन होइन, अनि क्वालिटी राम्रो थिएन होइन। यस्तै यस्तै का प्रकारहरू मैले खोज्दै गएँ अनि भिडियो कुनबाट एडिट गर्ने भन्ने बारेमा सिक्दै गएँ, भिडियो हाल्दै गरेँ। विगत मैले चाहिँ लगभग 5-6 महिना भइसक्यो मैले चाहिँ आफ्नो भिडियोलाई कन्टिन्यू गरिराखेको छु। सायद तपाईँको सपोर्ट माया चाहिँ अझै पनि पाइरहेको छु। अनि तपाईँहरूले चाहिँ मैले चाहिँ टेक्निकल भिडियोहरू पनि हाल्छु अनि मैले मोटो ब्लग पनि हाल्छु होइन। मेरै यस युट्युब च्यानलमा चाहिँ मैले टेक्निकल भिडियो, मोटिभेसन, म के अरे कुनै कुराहरू फिलअप गर्ने, कुनै अफरहरू, कुनै उसहरू भयो भने चाहिँ मैले यस भिडियोमा चाहिँ मैले हाल्छु होइन। अनि ट्राभलको भिडियोहरू पनि हाल्छु। तपाईँले धेरैभन्दा धेरै रेस्पोन्स गरिदिनु होला, किन कन्टेन्टहरू भिडियोहरू हुन्छ। मलाई धेरै जस्तो चाहिँ ट्राभलको भिडियो र मेरो टेक्निकल भिडियोहरू, कुनै अफरहरू, कुनै एनसेल एनटिसी अथवा कुनै अफरहरू चाहिँ अपडेटहरू हुन्छ, त्यो अफरहरू चाहिँ मैले तपाईँलाई अपडेट पनि दिन्छु, अर्निङको रिलेटेड अपडेटहरू दिन्छु, टेक्निकल भिडियोहरू पनि हुन्छ। तपाईँले त्यो मेरो पहिलाको भिडियो हेरिदिनु भयो होइन। अझै पनि तपाईँले हेर्न चाहनुहुन्छ भने साथीहरूलाई लास्टमा चाहिँ मैले के भन्न गइरहेको छु भने यो भिडियो सक्दो साथीहरूलाई, सक्दो नेपाली साथीहरूलाई अनि आउने पुरानो साथीहरूलाई भिडियो चाहिँ स्किप नगरिकन भिडियो हेरिदिनु होला। यति नै छ। तपाईँहरूलाई भिडियो कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।